दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ बिहानी संवादमा। आज फेरि पनि हामी एकजना अतिथिका साथ बिहानी संवाद लिएर उपस्थित भइसकेका छौँ। यस कार्यक्रममा हामी समाजमा विभिन्न क्षेत्रबाट योगदान पुर्याउनुहुने व्यक्तित्वहरूसँग हामी कुराकानी गर्छौँ। त्यस्तै व्यक्तित्व आज पनि हामीसँग उपस्थित भइसक्नु भएको छ। उहाँ हुनुहुन्छ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको संस्थापक अध्यक्ष, त्यसैगरी नेपाल उपभोक्ता संरक्षण महासङ्घको पनि अध्यक्ष हुनुहुन्छ। त्यसैगरी उहाँ एउटा कुशल प्लास्टिक सर्जन पनि हुनुहुन्छ, डाक्टर विनोद कर्ण। उहाँसँग हामी विभिन्न विषयमा लिएर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, कार्यक्रमको सुरुवातमा उहाँलाई स्वागत गरौँ। हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु।
अहिलेको समयमा कतिको व्यस्तता चलिरहेको छ हजुरको
अहिले चाहिँ अलिकति व्यक्तिगत जिम्मेवारी थपेर व्यस्तै भइएछ, तर अब त्यो व्यस्तताको बिचमा पनि अब आफूले गर्नुपर्ने कामहरू गरि नै राख्नु भएको छ।
गरिराख्नु भएको छ। अहिले चाहिँ यो म तपाईँ एउटा प्रोफेसरको रूपमा एउटा प्लास्टिक सर्जन पनि हुनुहुन्छ, जस डाक्टर मेडिकल शिक्षण अस्पताल नेपालगञ्जमा कार्यरत हुनुहुन्छ। त्यो लगायत तपाईँले थुप्रै संस्थामा पनि काम आबद्ध भएर काम गरिराख्नु भएको छ। नेपालगञ्ज ग्रिन नेपालगञ्ज क्लिन नेपालगञ्जको संस्थापक अध्यक्ष हुनुहुन्छ। कम्तीमा पनि तपाईँ 9 वर्षदेखि भनौँ न यता निरन्तर रूपमा काम गरिराख्नु भएको छ बाँकेको नेपालगञ्जमा रहेर। यो सुरुको अवस्था हेर्दाखेरि कस्तो थियो, अहिले चाहिँ कस्तो भयो? यो ग्रिन नेपालगञ्ज क्लिन नेपालगञ्ज चाहिँ स्थापना के कारणले, कुन उद्देश्यले चाहिँ तपाईँ स्थापना गर्नुभयो?
यो यस्तो छ, यदि चाहिँ तपाईँले विश्लेषण गर्ने हो भनेदेखि नेपालगञ्ज चाहिँ देशमै एउटा यस्तो सहर हो जहाँ सबैभन्दा बढी हरियाली वृक्षारोपणको आवश्यकता भएको ठाउँ हो र प्लस सबैभन्दा बढी चाहिँ सरसफाइ चाहिने ठाउँ पनि हो, होइन। नेपालगञ्ज पहिला पनि यो फोहोरकै रूपमा, सहरकै रूपमा चिनिने गर्थ्यो र अहिले पनि त्यो पर्यावाची हटिसकेका छैन, केही हदसम्म त कम भाग त हटिसकेका छैन। ती सब कुराहरूको उसमा म एउटा स्थानीयको नाताले चाहिँ ती सबहरू हेर्दाखेरि होइन, उराठ लाग्दो बन्जर र जता हेऱ्यो उतै फोहोर हेर्दाखेरि अब नेपालगञ्जलाई अलिकति अब सफा र हराभरा त राख्नै पर्छ। अब जिम्मेवार निकायहरू त्यति बेला कोही थिएनन्, होइन। 20औँ वर्ष भइसकेका थियो निर्वाचन नभएको, उत्तरदायी संस्थाहरू पनि थिएनन्, त्यही भएर पनि होला नेपालगञ्ज चाहिँ उराठ लाग्दो, होइन, कसैले अभिभावक नलिएको। अब त्यस्तोमा चाहिँ अब हामी स्थानीय अब जनता नै भनौँ होइन ले चाहिँ अब यो गर्नुपर्छ भनेर चाहिँ नेपालगञ्जका युवाहरू मिलेर, म अझै सम्झिन्छु हाम्रो भाइ अभिषेक सिंह ठकुरी, होइन, अहिले पनि यहीँ काम गर्नुहुन्छ शिक्षण अस्पतालमै IT टेक्निसियनको रूपमा, र प्लस हाम्रो मेडिकल कलेजकै भाइ बहिनीहरू अनि सहरका चाहिँ वकिलहरू, समाजसेवीहरू र चाहिँ कारकाँदो भन्ने ठाउँकै एउटा क्लब थियो, कारकाँदो युथ युवा क्लब भनेर, होइन, केवाइसी भनेर, ती संस्थाहरू यी यतिजनाहरू हामी मिलेर चाहिँ सुरुवातमा लगभग 9 वर्ष अगाडि 2016मा सेप्टेम्बर 3 को दिन हो सायद मा चाहिँ हामीले यो अभियानको रूपमा सञ्चालन गऱ्यौँ कि नेपालगञ्जलाई सफा पनि गरौँ र हराभरा पनि गरौँ, त्यो चाहिँ उद्देश्य थियो।
हराभरा पनि
त्यही भएर पनि हामीले नाम यसको चाहिँ क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज राखेको हौँ।
ग्रिन नेपालगञ्ज राख्नुभयो। सुरुको अवस्थामा कस्तो थियो र अहिले चाहिँ यो आएर जस्तो कि अहिले नेपालगञ्जमा एउटा भाइरल रोड भनेर चिनिएको छ। तपाईँले भन्नुभयो पहिला, अब अहिले पनि छ त्यो, अब फोहोर धेरै हुने नेपालगञ्ज र त्यही माथि गर्मी धेरै हुने यो ठाउँलाई पनि एउटा हरियो शान्त सुन्दर वातावरणमा बनाउनुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने उद्देश्यले तपाईँहरू यो अभियान सञ्चालन गर्नुभयो।
धेरै हुने
तर अहिले आएर त्यो 9 वर्ष पछाडि, 9 वर्ष अगाडिको नेपालगञ्ज र अहिले 9 वर्ष पछाडिको नेपालगञ्जमा तपाईँले के भिन्नता पाउनु भएको छ?
पक्कै पनि भिन्नता छ। मैले मात्र होइन कि अब त्यो नेपालगञ्जमा बसिरहेका जो कोहीले पनि त्यो कुरालाई अनुभव गर्न सक्छ, होइन। अब त्यही हाम्रो त्यही बेलाको अभियानको क्रममै हामीले सरसफाइ र यो वृक्षारोपण गर्ने क्रममा चाहिँ यो बिबी चोकदेखि आरएनएसीसम्म तत्कालीन चाहिँ त्यो त्यहाँनिर होटल सिग्नेट इन कृष्णा भन्ने थियो, होइन, उहाँहरूले चाहिँ हामीलाई ट्री गार्ड चाहिँ सहयोग गर्नुभएको थियो। त्यो सहयोगले हामीले त्यति बेला वृक्षारोपण खासमा नेपालगञ्जलाई अलिकति हराभराकै लागि भनेर गरेका थियौँ। अब आज आएर त्यो यस्तो भाइरल हुन्छ भनेर सोचेका पनि थिएन। राम्रै छ, यो यस्तो अक्रान्त गर्मी र फोहोर भएको ठाउँबाट नेपालगञ्जवासी अथवा अहिले हेर्छु आन्तरिक पर्यटनको रूपमा त्यो विकसित भएको छ होइन, हरू चाहिँ रमाइरहेका छन् भनेदेखि त्यो एउटा सुखद पक्ष नै हो नेपालगञ्जको लागि।
तपाईँले त्यति ठाउँमा मात्रै अब सीमित ठाउँमा बनाउनु भयो, त्यति बेला कस्तो पुरै नेपालगञ्जको लाइनमा वृक्षारोपण गर्नुपर्ने अवस्था थिएन कि के कारणले?
थियो, यस्तो होइन थियो, हामीले चाहिँ त्यति मात्र लगाएको होइनौँ। त्यति बेला चाहिँ त्यो तेस्रो चरणको वृक्षारोपणको क्रममा त्यो लगाइएको। पहिलो चरणमा चाहिँ हामीले सरसफाइ गर्दै जाँदाखेरि पहिलो चरणको चाहिँ हामीले कारखाना चोकदेखि लिएर नेपालगञ्जको यो गुल्मसम्म नै लगाएका थियौँ। अनि त्यसपछि दोस्रो चरणमा चाहिँ हामीले बीपी चोकदेखि लिएर गणेशमान चोक र अलिकति अगाडि भनेपछि लगभग वन विभागसम्म चाहिँ हामीले वृक्षारोपण पुरै टिमले चाहिँ गरेको थियो। तेस्रो चरणमा चाहिँ यो बीपी चोकदेखि लिएर आरएनएसीसम्म। पछि अब यो हामीले चरणबद्ध गर्दै गर्दाखेरि पछि अरू सङ्घ संस्थाहरूले पनि जस्तो लायन्स क्लब अफ नेपालगञ्जले आरएनएसीदेखि धम्बोजीसम्म रुख लगायो, त्यस्तै धम्बोजीदेखि गुल्मसम्म चाहिँ साइकल व्यवसायी सङ्घले लगाए। त्यसपछि तपाईँ अझै हेर्नुभयो भने कारखाना चोकदेखि उत्तरतिर आउनुभयो भने अहिले पनि त्यहाँ फुलहरू फुलेका छन्। ती फुलहरू मा चाहिँ लगाउने योगदानमा चाहिँ सिद्धार्थ होटलको छ। त्यहाँ मानव धर्म भन्ने संस्था थियो, ती मानव धर्ममा चाहिँ हाम्रो मङ्गल जीएम भन्ने भाइ हुनुहुन्छ, उहाँको सहयोगमा उहाँहरूले पनि लगाउनु भयो। भनेपछि यसरी पछि सहयोगी हातहरू त्यसमा थपिँदै गए होइन।
थपिँदै जानुभयो।
त्यति बेला कुनै चाहिँ तहको निर्वाचनको कुनै ऊ थिएन, भनौँ न कुनै समाचार नै थिएन।
थिएन।
यो तपाईँको 2072-73 सालतिरको कुरो हो होइन। त्यसपछि 2074 सालमा चाहिँ स्थानीय निर्वाचन भएर स्थानीय सरकार आइसकेपछि चाहिँ सुरुका केही दिनहरूमा त उहाँलाई अब नगर हेर्नै सम्हाल्नैमा हुनुहुन्थ्यो होला। पछि तिनीहरूलाई जिम्मेवारी बोध भएपछि लगभग हामीले लगाइसकेको रुखहरूको हुर्काइसकेपछि होइन, हामीले त्यसमा सुरुको दिनमा पानी पनि हामी आफै हाल्थ्यौँ होइन, त्यसको संरक्षण पनि हामी आफै गर्थ्यौँ, सबै गर्थ्यौँ।
व्यस्त हुनुभयो। मलजल सबै गर्नुहुन्थ्यो।
हुर्किसकेको थियो होइन, फुल्न पनि फुलिसकेको थालिसकेको थियो। अनि त्यसपछि चाहिँ जननिर्वाचित स्थानीय सरकार आइसकेपछि उहाँहरूको पनि सहयोग रह्यो होइन। तत्कालीन चाहिँ मेयर साहब आफै पनि चाहिँ शौकिन यो रुखहरूको, गार्डनहरूको, अनि उहाँहरूले पनि अब त्यसमा अब मलजल गर्ने, अब ट्री गार्डहरू व्यवस्थित गरिदिने, अब जहाँ छैन। र त्यस उपरान्त पनि चाहिँ तत्कालीन त्यति बेलाको चाहिँ जुन जनप्रतिनिधिहरू थिए निर्वाचित, तिनीहरूले पनि वृक्षारोपण गरे। तपाईँ यो वडा नम्बर 18मा 20मा तपाईँको मणिकापुरसम्म होइन, भुजे गाउँतिरको यो समीको रुखहरू देख्नुहुन्छ जुन होइन, त्यो सब त्यति बेलाको उपमहानगरपालिकाले लगाएको हो। तपाईँको यो नेपालगञ्जमा ट्राफिक चोकदेखि लिएर उता बोर्डरसम्मै होइन, अहिले पनि तपाईँ हरियाली देख्नुहुन्छ होइन, जसमा समीका छन्, अशोकका रुखहरू छन्, त्यहाँहरू चाहिँ उपमहानगरपालिकाले लगायो। केही रुखहरू जुन हामीले त्यति बेला लगाइसकेका थियौँ होइन, यो बगनबेलीकै केही ठाउँमा चाहिँ उहाँहरूले चाहिँ अलिकति ट्राफिक सुरक्षाको दृष्टिकोणले चाहिँ पछि काँडा भएको रुखहरू हो यो होइन, यसले अब सवारी साधनलाई असर गर्छ कि भनेर हामीसँग छलफल गरेर सहमति लिएरै उखाल्नु पनि भयो होइन।
असर गर्छ।
र त्यस ठाउँमा चाहिँ अशोकको रुख र समीको रुखहरू लगाइयो होइन, त्यो पनि ठिकै हो। तर अहिले हेर्दाखेरि ती रुखहरू नउखालेको भए सायद त्यो बगनबेली अझै धेरै ठाउँमा चाहिँ फुल्ने थियो होला होइन, राम्रो थियो होला।
फुल्ने थियो।
र यसमा समग्रमा हेर्दाखेरि अब अहिलेको स्थानीय सरकारले पनि चाहिँ पानी हाल्नेदेखि लिएर बार लगाएको छ होइन, संरक्षणमा छ, र सबैको एउटा मिलिजुली हात छ। र किनभने एक्लैको प्रयासले यी सब कुराहरू सम्भव हुँदैन। हाम्रो पालामा पनि हाम्रो पुरै टिमले लगायो होइन, म एक्लैले लगाएँ भनेर पनि त्यो त्यति उचित हुँदैन, किनभने सबैको सहयोग थियो त्यहाँ, समाजका विभिन्न तबकाका हातहरू त्यहाँ थिए होइन, हेल्पिङ ह्यान्डहरू सबै मिलेर आज नेपालगञ्ज यो अवस्थामा पुगेछ। त यसमा सबैको then छ। हामीले आपसमा जस लिनुभन्दा पनि हामीले जस चाहिँ नेपालगञ्जलाई दिनुपर्छ, किनभने त्यो फुल नेपालगञ्जको माटोमा फुलेको छ र नेपालगञ्जमा फुलेको छ। नेपालगञ्जले चाहिँ म यो फुल आफ्नो ठाउँमा फुलाउँदिनँ भनिदिएको भए त त्यो कसैलाई जस लिने हुन्थेन होला।
तपाईँहरूले गरेर पनि हुन्थेन। एकदमै राम्रो कुरा गर्नुभयो। अब यो फुलहरू भन्ने बित्तिकै अलिकति आकर्षकको रूपमा लिइन्छ, भनौँ न एउटा सुन्दर वातावरण फुल भन्यो त्यो फुलको बास्नाले अनि एउटा फुलिरहेको फुलको रङले पनि हामीलाई एउटा स्वाभाविक रूपमा आकर्षित गर्छ। भनेपछि अहिलेको यो समयमा चाहिँ अब भाइरल रोड भनेर चिनिएको छ यो नेपालगञ्ज, एउटा फुलको बगैँचा जस्तो पनि देखिएको छ। यो कुरामा चाहिँ अब मेन रोडमा चाहिँ अब त्यसरी अब भनौँ न अब आन्तरिक पर्यटकहरू भनौँ या हामी आम नागरिकहरू गएर त्यहाँ भिडियो खिच्ने, टिकटक बनाउने, फोटो खिच्ने कुराहरू अहिले चाहिँ एकदमै चलिरहेको छ, ट्रेन्ड जस्तै भइसक्यो भनौँ न। अब घुम्न जाने भने फेरि बेलुकाको समयमा एउटा लाइटिङ पनि छ त्यहाँनिर, कस्तो राम्रो देखिन्छ। त्यो कुरालाई चाहिँ हेर्दाखेरि अलिकति ट्राफिक कुरा पनि अलिकति त्यहाँनिर हुनुपर्छ जस्तो छ।
त्यो चाहिँ एकदमै संवेदनशील कुरा हो, किनभने त्यो भनेको नगरभित्रको निजी सडक होइन, होइन, त्यो हाइवे हो, त्यो महेन्द्र राजमार्ग हो, होइन। महेन्द्र राजमार्गमा हामीले जनरली पूर्व पश्चिम राजमार्ग मात्र सम्झिन्छौँ, तर त्यस्तो होइन। त्यस राजमार्गबाट चाहिँ प्रमुख सहरहरू जुन भित्र जोडिने सडकहरू हुन्छन् त्यो पनि राजमार्ग अन्तर्गत छ। यो चाहिँ यसलाई चाहिँ रत्न राजमार्ग भन्छ, होइन। यो जमुनादेखि तपाईँको सुर्खेत हुँदै बोर्डरसम्म, चाइना बोर्डरसम्मको यो सडक हो। त्यही भएर अब यो हाइवे भएको हुनाले यसमा चाहिँ हामीले सबै प्रकारका सवारी साधनहरू गुड्छन्। यहाँ 22 चक्के पाङ्रा गाडीदेखि लिएर एउटा अटो रिक्सा समेत पनि हिँड्छ, होइन। त्यही भएर यसमा चाहिँ अलिकति त्यहाँ रमाउने जुन युवाहरू छन्, होइन, नेपालगञ्जका हुन् या नेपालगञ्ज बाहिरकाहरू, तिनीहरू चाहिँ अलिकति सावधान र संयम हुन जरुरी छ, होइन। र त्यो सँगसँगै चाहिँ हाम्रो ट्राफिक प्रहरी प्रशासन र स्थानीय सरकारले पनि त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्न जरुरी छ। अब यस्ता कुराहरू यस्तो हुन्छन् कि अब स्वतः स्फूर्त आएका तिनीहरू हुन्, होइन, कसैले बोलाएको पनि होइन। फुल फुल्यो, राम्रो लाग्यो, सबै त्यहाँ पुगे, होइन।
बोलाएको पनि होइन।
तिनलाई धपाउनु पनि त्यति उचित हुँदैन, होइन, त्यो मन दुखाउने काम पनि हुँदैन। त्यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले गऱ्यो भनेदेखि त्यति रिस्क नहोला, होइन। तर चाहिँ त्यहाँ त्यो चाहिँ रिस्क हो, म अझै पनि भन्छु, होइन। र त्यहाँ सबलाई यही आह्वान गर्न चाहन्छु कि तपाईँहरू सकभर बारकै छेउमा रहेर, होइन, बारभन्दा बाहिर सडकको धेरै भाग ओगटेर नबसिदिनुहोस्, होइन, उ गरिदिनुहोस्। र अब यो फुल धेरै धेरै दिनसम्म फुल्ने त 12 महिना हो बगनबेली, तर ढकमक्क फुल्ने भनेको यही लगभग 1 महिना हो, होइन।
अहिले यही वसन्त ऋतुमा।
किनभने यो बगनबेली यस्तो रुख हो जसलाई धेरै पानी पनि चाहिँदैन र चाहिँ यो ड्राई सिजनमै, त्यही भएर यो ड्राई सिजनमै फुल्छ, होइन। पानी धेरै चाहिने भए त यो सायद बर्खामा फुल्थ्यो होला, होइन, तर फुल्दैन। यो यही फागुन चैततिर लगभग लगभगै अब चैतको लास्टसम्म, धेरै भयो भने वैशाखको दोस्रो हप्तासम्म फुल्छ।
वैशाखसम्म।
त त्यति जेनसम्म समयको लागि अलिकति संयम भएर आफ्नो भिडियो, टिकटक जे बनाउनुहुन्छ, रिल, त्यो व्यक्तिगत फोटोहरू, तिनीहरूलाई चाहिँ संयम र सावधानीपूर्वक गरिदिनु होला। र साथै चाहिँ म स्थानीय सरकारलाई, ट्राफिक व्यवस्थापनहरूलाई पनि अहिले व्यवस्थापन गर्नुभएको छ राम्ररी, होइन, धन्यवाद दिन चाहन्छु। र अझै सजग भएर त्यहाँ निगरानी गर्न म आग्रह गर्छु।
हामी जाने आम नागरिक पनि आफै पनि सचेत हुन जरुरी छ, किनकि अब ट्राफिक व्यवस्थापन छ भन्दैमा त्यसरी अब गएर बिच बाटोमा गएर पनि बस्दिनु भएन।
सचेत हुनु पर्यो, बसिदिनु भएन। हामी त्यो बाटोलाई चाहिँ एकतर्फी पनि गर्न मिल्दैन, त्यो हाइवे हो, होइन।
हाइवे।
ल सडकभित्रको कुनै बाटो भइदियो भने नगरभित्रको ल केही छिनलाई केही समयलाई 1-2 घन्टा ल वान वे गरिदिउँला या रोकिदिउँला, होइन, तर त्यसलाई मिल्दैन, किनभने त्यो हाइवे हो।
मिल्दैन।
त्यो हाइवेमा न कुनै किसिमको त्यसमा छेकबार गर्न मिल्छ, न कुनै किसिमको अवरोध राख्न मिल्छ,
त्यो अब सवारी साधनलाई रोक्न पनि मिल्दैन र आन्तरिक पर्यटकलाई पनि रोक्न मिल्दैन।
मिल्दैन, रोक्न मिल्दैन, मिलाएर लैजानु पर्यो
यो दुइटालाई मिलाएर चाहिँ अब लैजान जरुरी छ। अब अहिले चाहिँ अब यो भनौँ न अब यो यातायातको कुरा गर्दाखेरि अब सानोदेखि लिएर ठुलो ट्रक टिप्परहरू पनि चल्ने गरिरहेका छन्। अब यसमा चाहिँ अब अलिकति त्यहाँनिर त्यो एरिया मात्रै अब जुन जहाँ फुलहरू एकदमै फुलिरहेको छ, जहाँ अब पर्यटकहरू त्यहाँ घोलमिल गरिराख्नु भएको छ भनेपछि त्यो एरियामा चाहिँ अलिकति स्लो ड्राइभ गर्न जरुरी छ कि जस्तो पनि लाग्छ।
छ। त्यसको लागि हामीले उपमहानगरपालिकासँग हामी यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्ज नै समन्वय गरेर एउटा बोर्डमा चाहिँ नोटिस पनि राखिदिएको छ, ड्राइभ स्लो भनेर त्यसमा। तर अर्को एउटा के छ भनेपछि जुन ठुल्ठुला गाडीहरू छन् तिनीहरूलाई ट्राफिकले सकभर दिउँसो बिजी भएको बेलामा त्यहाँबाट छिर्ने अनुमति दिँदैन, त्यो दिने अनुमति पनि बेलुकै हो र हेर्नु फेरि बेलुकै त्यहाँ भिड हुन्छ, होइन।
बेलुकै भिड हुन्छ।
त यो दुईवटा चाहिँ पाटो अलिकति समन्वय गरेर सावधानी अपनाउनु पर्ने देखिन्छ, होइन। किनभने अब ती ठुल्ठुला गाडीहरूलाई चाहिँ अब भिडभाडको बेलामा पनि पठाउँ, त्यसले गर्दा पनि बजार अस्तव्यस्त हुन्छ। अब साँझ जुन नियमअनुसार पठाइरहेछ त्यति बेला नै त्यहाँ भिड हुन्छ। अब यो केही समयको लागि हो, त्यसपछि अब त्यो फुलहरू हरियो पातमा बदलेपछि पक्कै पनि त्यति भिड नलाग्ला, होइन। फेरि अर्को वर्षको लागि सोच्नुपर्ने हुन्छ, किनभने त फुल्छ यो हरेक वर्ष। तबसम्मको लागि चाहिँ सबैजना मिलेर त्यसको चाहिँ व्यवस्थापनतिर लाग्नुपर्छ।
एउटा अब कुनै समयमा एउटा राम्रो काम गर्यो भने त्यसको कुनै पनि अब व्यक्तिले राम्रो काम गरेको छ भने त्यसको भनौँ न त्यसको फल चाहिँ कुनै दिन गएर त्यो देखिन्छ भन्ने कुरा तपाईँको यो उदाहरणले देखिन्छ, किनकि 9 वर्ष अगाडि रोपेको फुल अहिले आएर भाइरल भइदियो भनौँ न, अहिले आएर यति चर्चामा छ
त्यति बेला चाहिँ अब एउटा चिकित्सक मान्छे किन सडकमा झाडु लगाइरहेछ, आफ्नो काम नेगेटिभ कुरा गर्ने पनि थुप्रै थिए होइन।
नगरेर।
सस्तो लोकप्रियताको लागि, फोटो खिचाउनको लागि, सामाजिक सञ्जालमा उ गर्नको लागि पनि भन्थे। अब भन्नेको मुख थुन्न सकिन्न होइन, सबैको आफ्नो सोच हुन्छ होइन। अब हामी चाहिँ अब रियलमा नेपालगञ्जको लागि गरिरहेको थियौँ र अहिले त्यो देखिएको पनि छ।
कस्तो लाग्छ तपाईँलाई, कतिको उत्साहित हुनुभएको छ?
र ती नेगेटिभ सोच्नेहरूसँग पनि मेरो अनुरोध छ, आउनुहोस् होइन, तपाईँहरू पनि यही नगरको हो होइन। सबैको सोच सकारात्मक नहुन पनि सक्छ होइन, नकारात्मक सोचले पनि हामीलाई ऊर्जा दिन्छ, त्यो ऊर्जाले नै हामीले गरेका थियौँ। र अहिले तपाईँहरू पनि आउनुहोस्, अझै हातमालो गरौँ। नेपालगञ्जका अरू पनि ठाउँहरू थुप्रै छन् जसलाई चाहिँ सुधार गर्नुपर्नेछ, त्यतातिर लागौँ, सुधार गरौँ होइन, सबै मिलेर नेपालगञ्ज बनाउँ।
तपाईँको यही अभियान छ।
मेरो अभियान चाहिँ।
अझै पनि अब के गर्नुपर्ने जस्तो देख्नु भएको छ तपाईँले त्यो रोडहरूमा अब जति पनि अहिले
रोडहरूमा यस्तो छ, अहिले चाहिँ अब नेपालगञ्जमा फुटपाथ त्यति छैन होइन, तर जति छन् ती पनि कब्जा भएका छन् होइन। पैदल हिँड्ने यात्रुहरूलाई अलिकति सास्ती त छ होइन।
समस्या?
र हामीले के सोच्नुपर्छ भनेपछि पैदल हिँड्ने यात्रीहरू जुन हुन्छन् नि होइन, त्यसमा केही त चाहिँ आफ्नो स्वास्थ्यको दृष्टिकोणले पनि हिँड्छन्, तर केही बाध्यताले भन्नाले फुटपाथ भनेको त्यस्तो ठाउँ हो, त्यो गरिब हिँड्ने ठाउँ हो, जसको चाहिँ सवारी साधन भनेको आफ्नो खुट्टा हो होइन। धनी मान्छेहरू त कोही बाइकमा कोही गाडीमा त बाटोमा हिँडेका छन् होइन, त्यस्तालाई पनि हिँड्न नदिने चाहिँ त्यो अलिकता सुहाउँदैन होइन।
गाडीमा
त उपमहानगरपालिकाले चाहिँ अहिले कम्तीमा पनि जति पनि टहराहरू जुन अतिक्रमण गरेर फुटपाथ अतिक्रमण गरेर बनाएको छ तिनलाई चाहिँ पन्छ्याएर होइन, सबैसँग चाहिँ सौहार्दपूर्ण वातावरणमा, किन कसैको कुनै संरचना भत्काउने होइन, त्यो टिनको छाना साना त्यो पोलहरू राखेका छन् तिनीहरूलाई हटाएर त्यसलाई चाहिँ फ्री गर्यो भने मान्छे त्यो स्वच्छन्द तरिकाले त्यो फुटपाथमा हिँड्छन्।
भट्काउने होइन,
फुटपाथमा हिँड्यो भने चाहिँ दुई कुराको फाइदा छ। एउटा त मान्छे चाहिँ गन्तव्य पुग्नलाई पनि सानो सानो ठाउँमा रिक्सा गर्नुपर्ने स्थिति आउँदैन होइन। रिक्सा गरेन भनेदेखि त्यो हाइवेमा रिक्साको लोड पनि कम हुन्छ।
कम हुने भयो,
र दोस्रो चाहिँ सडकमा हिँड्दाखेरि जुन दुर्घटनाको जोखिम छ होइन, त्यो जोखिम पनि न्यून हुन्छ।
न्यून हुन्छ,
फुटपाथमा हिँड्यो भने तपाईँलाई कुनै सवारी साधनले खिच्ला या ठक्कर देला भन्ने कुरा रहँदैन।
हुँदैन,
र त्यही फुटपाथलाई ठाउँ ठाउँमा चाहिँ तपाईँ अलिक ठुल्ठुलो गमलामा यस्तै अर्नामेन्टल प्लान्ट राखेर पनि त्यहाँ सजाइदिनु भयो भने त्यो नगरको चाहिँ अलिकति मुहारै फेरिन्छ।
फेरिन्छ।
त यो कुनै ठुलो कुरो होइन होइन, यसमा अलिकति तपाईँको दत्तचित्त भएर लाग्नुभयो भने चाहिँ यो सम्भव छ। यो चाहिँ नेपालगञ्जमा गर्नुपर्ने देखिएको छ होइन। र त्यो सँगसँगै चाहिँ नेपालगञ्जमा अलिक अझै गर्नुपर्ने खाल भनेको यो फोहोर मैलाको व्यवस्थापन होइन। यो दुई दुईवटा स्थानीय सरकार फेरिसक्दा पनि चाहिँ फोहोर मैलाको व्यवस्थापन त्यही पुरानै ढर्रामा छ होइन। अहिले पनि तपाईँ सदर लाइन एरियाहरू, न्यु रोड एरियाहरू बेलुकातिर साँझतिर रातितिर निस्किनुभयो भने त्यो सडकभरि फोहोर देखिन्छ होइन। त्यो चाहिँ व्यवस्थापन भइसकेका छैन। त्यसमा चाहिँ अलिकति वैज्ञानिक तवरले कसरी हुन्छ त्यो फोहोरलाई, मान्छे घरमा फोहोर निस्किन्छ यो पक्कै हो होइन, त्यसलाई चाहिँ सडकसम्म कसरी पुग्न नदिने भन्ने सोच्नु पर्यो।
पक्कै
त्यसमा चाहिँ अब ठुल्ठुला कन्टेनर राखेर हुन्छ कि होइन, जसमा कि सचेतना गर्नु पर्यो कि तपाईँ फोहोर चाहिँ यहीँ फाल्नुहोस्, या फेरि जुन बिहान हामीले ट्रली जुन बिहानै पठाउँछौँ होइन, त्यो त्यति बिहानै नपठाएर घरका मान्छे उठ्या पनि हुँदैनन्, अलिकति ढिला पठायो भनेदेखि पक्कै पनि त्यो राति फोहोर फाल्न मना गर्ने र बिहान चाहिँ उहाँहरूले भनेको समयमा हामीलाई ट्रली पठाइदियो भनेदेखि त्यो ट्रलीमै त्यो फोहोर फाल्यो भनेदेखि त्यो कुरा चाहिँ अलिकता भए पनि कम गर्न सकिन्थ्यो।
अलि ढिला कम गर्न सकिन्थ्यो।
र यो सफाइ कर्मचारीहरूलाई अलिकता बढी समय पनि सडकमा परिचालन गर्नु पर्यो। र त्यो सँगसँगै अरूको सबैभन्दा महत्त्वपूर्ण पार्ट भनेको सचेतना, हामी आफैमा सचेत हुनु पर्यो कि हामीले चाहिँ फोहोर फाल्नु भएन सडकमै।
सच।
हामी यहीँ नेपालगञ्जका मान्छे कतै कुनै कामबस या कुनै भिजिटमा बाहिर विदेश जान्छौँ भनेदेखि त्यहाँ केरा अथवा केही कुरा खायो भने त्यो बोक्रा चाहिँ हामी सडकमा फाल्दैनौँ होइन, त्यहाँको त्यो स्ट्रिक्ट रुलले अनुसार खल्तीमै कहीँ राख्छौँ होइन। तर त्यही मान्छे जब हामी नेपालगञ्जमा आइपुग्छौँ भनेदेखि उसले त्यही काम छाडा भइहाल्छ, उसले फालिदिन्छ।
फेरि छाडा।
त्यो बानी चाहिँ सुधार्न चाहँदैन। त्यसमा सचेतना पनि चाहियो, व्यापारी वर्गमा पनि सचेत गर्नु पर्यो। व्यापारी वर्गका जुन निकाय छन् उद्योग वाणिज्य सङ्घ होइन, तिनको चाहिँ सहयोग लिएर सचेतना गरेर, किन बढी फोहोर देखिने भनेको व्यापारी वर्गबाटै छ नेपालगञ्जमा अहिले पनि होइन। त यी सब कुराहरूलाई सबै समग्र रूपमा उपमहानगरपालिकाले चाहिँ मलाई लाग्छ यो छिटै गर्नुपर्ने एउटा काम हो।
अझ त्यहाँ हेर्नुहुन्छ भनेदेखि पार्किङको अलिकति अस्तव्यस्तता छ, ट्राफिकको अस्तव्यस्तता छ होइन। थुप्रै ठाउँहरू यस्ता छन् जसलाई हामीले पार्किङको रूपमा प्रयोग गर्न सकिन्छ। सहरभित्र भएका ठुल्ठुला नालाहरू खुल्ला छ होइन, अब त्यहाँ फोहोर पनि जमेका छन्। त्यही नालाहरूलाई तपाईँ चाहिँ सफा गरेर त्यसको माथि चाहिँ कभर गरिदिनुहुन्छ भनेदेखि होइन, त्यही नालाहरूलाई तपाईँले वैकल्पिक बाटोको रूपमा पनि प्रयोग गर्न सक्नुहुन्छ र त्यही नालाहरूलाई सहरको चाहिँ बिजी भएको ठाउँमा, धेरै ट्राफिक भएको ठाउँमा त्यो नालाहरू छन् भनेदेखि त्यसलाई तपाईँ सवारी साधन 2 पाङ्ग्रे 4 पाङ्ग्रे, 4 पाङ्ग्रे त गाह्रो होला, 2 पाङ्ग्रे 3 पाङ्ग्रेको पार्किङ गऱ्यो भनेदेखि त्यति साधनहरू चाहिँ जुन यत्तिकै सडकमा पार्क गरेर बसिरहेको हुन्छन् त्यो सडक चाहिँ खाली हुन्छ।
पार्किङ गर्न। यो कुरा एकदमै राम्रो हो। जस्तो कि अब हामी कतिपय नागरिकहरू त धेरै अहिले पहिलाको समयभन्दा त अहिलेको समय हेर्दाखेरि त हामी धेरै सचेत भइसकेका छौँ कि जस्तो पनि लाग्छ। अब यो शिक्षाको नीति हेर्दाखेरि भनौँ न अलिकति शिक्षित पनि भएका छौँ। हामी सचेत हुँदाहुँदै नागरिक हामी आफै शिक्षित हुँदाहुँदै पनि हामी अलिकति अब त्यहाँ अब जुन ठाउँमा तपाईँले भन्नुभयो अब विदेशतिर गयो भने चाहिँ त्यो फोहोर चाहिँ हामी आफैसँग राख्छौँ, फाल्दैनौँ। तर नेपालगञ्ज या आफ्नो ठाउँमा आइसके चाहिँ हामी चाहिँ अलिकति छाडा जस्तो भइदिन्छौँ भनेर भन्छ। त्यो हामी सचेत नभएरै हामी विदेशमा नफालेको हो त? सचेत
विदेशमा चाहिँ अब त्यहाँ पुग्दाखेरि अब उसले चौतर्फी चौतर्फी हेर्छ, कहीँ फोहोर देख्दैन त उसलाई अप्ठ्यारो पनि लाग्छ होला होइन।
नियमको अप्ठ्यारो पनि लागेर हो, त्यहाँको नियमले पनि त्यस्तो गरेको।
या नियमले पनि अब त्यो फालेपछि जरिमानाको त्यहाँ हुन्छ, त्यो सबले कुरा पनि फाल्दैनन् होइन। अब हामी कहाँ यहाँ जता हेऱ्यो उतै फोहोर छ त उसलाई अब त्यो फालिदिन अप्ठ्यारो पनि लागेन, जरिमानाको कुनै सिस्टमै छैन। यी सब यो सचेतना भनौँ न, एउटा सचेतना पनि र नियम पनि जरुरी छ र जुन निकाय जिम्मेवार छ तिनले त्यो वातावरण पनि क्रिएट गरिदिएका छैनन् कि मान्छेले सडकमा फोहोर नफालौँ।
सचेतना सँगसँगै नियमको पनि जरुरी छ। नफालोस्,
अहिले नेपालगञ्जै भनौँ न, कतै तपाईँ फोहोर देख्नु भएन भनेदेखि तपाईँ आफै खाएको केरा बोक्रा तपाईँ पक्कै पनि फाल्नुहुन्न होला, कहीँ न कहीँ डस्टबिन खोज्नुहुन्छ होला होइन।
फाल्नु।
त त्यो वातावरण चाहिँ क्रिएट गरिदिनुपर्छ जस्तो लाग्छ।
त्यो वातावरण त्यो माथिको निकायले पनि गरिदिनुपर्छ र हामी नागरिकहरू सचेत पनि हुनुपर्छ।
पर्छ। हामी यो दुइटै नागरिक प्लस निकाय दुइटै चाहिँ मिल्नै पर्छ।
त्यो दुइटै मिल्यो भने चाहिँ तपाईँ एउटा अब स्वास्थ्य क्षेत्रमा पनि आबद्ध भएर काम गरिराख्नु भएको छ, यत्रो वर्षसम्म काम गर्दै हुनुहुन्छ। अघि भन्नुभयो तपाईँ 22-23 वर्ष भयो भनेर भन्नुभयो। यो सर्जनको रूपमा यो काम गरिरहँदाखेरि तपाईँलाई चाहिँ के लाग्छ, यो सर्जन कतिको आवश्यक कुरा हो र यो कुराले चाहिँ नागरिकहरूमा कतिको सेवा प्रभाव पारिरहेको छ?
पक्कै पनि अब यो प्लास्टिक सर्जरी विशेषकृत सेवा त हो होइन। अब यसले चाहिँ धेरै कुराहरूमा सहयोग गर्छ। मैले पहिला पनि तपाईँकै टेलिभिजनमा यहाँ आएर यही सेवाको कुराहरू चाहिँ गरेका थियौँ होइन। यो यसले के के गर्छ, कसो कसो गर्छ होइन, यसको यो एउटा छुट्टै पाटो छ, हामी पछि पनि गर्न सक्छौँ होइन।
त्यो पछि
तर बेसी कुराहरूमा चाहिँ यसले धेरै चाहिँ सेवा दिएको छ। यो भनौँ न अहिलेको चाहिँ चिकित्सा क्षेत्रमा प्लास्टिक सर्जरी चाहिँ नभई नहुने कुरा भइसकेको
चाहिन्छ। अब यो स्वास्थ्य क्षेत्रको विषय कुराकानी गर्दै गर्दै गर्दाखेरि अब यो नेपालगञ्ज भेरी हस्पिटल या नर्सिङ होम भनौँ न, अब मेडिकल शिक्षण अस्पताल, यो भनेको नेपालगञ्ज बाँके क्षेत्र भनेको अलिकति यो सुदूरपश्चिम कर्णाली अनि यो लुम्बिनीको एउटा मेन भनौँ न यो पोइन्ट बनिसकेको छ, स्वास्थ्य क्षेत्र हब नै बनिसकेको छ।
छ, स्वास्थ्य हब नै भनौँ।
भनेपछि यो कुरालाई चाहिँ अझै सहज गर्नको लागि अब जस्तो कि अब यहीँका आम नागरिकहरू स्थानीयहरू मात्रै त जानुहुन्न त्यो अस्पतालमा, अब सुदूरपश्चिमबाट आइराख्नु भएको हुन्छ, बाजुरा अछामबाट आइराख्नु भएको हुन्छ, कर्णालीबाट जाजरकोट हुम्लाबाट आइराख्नु भएको हुन्छ। उहाँहरूलाई चाहिँ अब सहज वातावरण मिलाइदिन, सहज स्वास्थ्य सेवा प्राप्त गर्नको लागि चाहिँ के गर्न जरुरी छ जस्तो देख्नुहुन्छ?
तपाईँले सही कुरा उठान गर्नुभयो होइन। यो नेपालगञ्ज चाहिँ पहिला पनि लगभग 24-25 जिल्लाको चाहिँ भरपर्दो स्वास्थ्य क्षेत्रको लागि हब थियो तर अहिले पनि छ। तर पहिलेको तुलनामा चाहिँ चाप अलिक कम त भएकै हो होइन। किनभने अहिले पेरिफेरीमा पनि तपाईँको लुम्बिनी प्रदेशको कर्णाली प्रदेशमा जस्तो सुर्खेतमा भयो, जुम्लामै छ, मध्यपश्चिममा पनि धनगढीमा लगायत अरू ठाउँमा पनि धेरै अस्पतालहरू खुलिसकेका छन्। त धेरै चाप त अहिले नेपालगञ्जलाई थेग्नुपर्ने स्थिति छैन, तैपनि अझै छ होइन। तपाईँले चाहिँ यो कुराबाट नकार्न सकिँदैन। यो अहिले पनि 24 जिल्लाको हब नै हो, किनभने त्यो ठाउँमा जुन चाप कम भएको छ पछि त्यहाँ जटिलता आयो भने फेरि आउनुपर्ने रेफर भएर यहाँ नेपालगञ्जमै हो।
रेफर भएर यतै आउनु।
त यहाँ चाहिँ एउटा मैले महसुस गरेको कुरा चाहिँ हामी नेपालगञ्जवासी नै होइन, अहिले पनि चाहिँ तपाईँ 10 जना नेपालगञ्जवासीलाई उभ्याएर सोध्नुहोस्, तपाईँ 10 जना मध्ये को कोसँग कुनै पनि एम्बुलेन्सको नम्बर छ, तपाईँले लगभग 9 जनासँग पाउनुहुन्न। भनेपछि त्यो लेभलको सचेतना अझै भइसकेको छैन भने सोच्नुहोस् त, जुन बाहिरबाट आउँछन् है, बिरामी जो पहिलोचोटि नेपालगञ्जमा पाइला टेकेको छ होइन, जसलाई आफ्नो रोग मैले कहाँ उपचार गराउँछु भनेर उसलाई कुनै किसिमको छैन, त त्यस्ताहरू चाहिँ लाई उहाँहरूको सम्बन्धित ठाउँसम्म पुर्याइदिने चाहिँ व्यवस्था चाहिँ स्थानीय सरकारकै हो होइन। किन तिनीहरू ठगिनु हुँदैन, किनभने अहिले पनि चाहिँ सबै संस्थाहरू जस्तै यो हाम्रो मेडिकल संस्था पनि मा ठगी हुँदैन चाहिँ भन्न मिल्ने कन्डिसन छैन होइन।
छैन,
म हाम्रो संस्था एकदमै सफा एकदमै इमान्दार छ पनि म भनेको होइन, होइन छन्, त त्यहाँनिर ठगिने सम्भावना हुन्छ होइन। त मैले एउटा के देखेको भनेदेखि चाहिँ उपमहानगरपालिकाले यसलाई एउटा चाहिँ हेल्थ इमर्जेन्सी कल सेन्टरको रूपमा चाहिँ एउटा सिस्टम खडा गर्न सक्छ।
स्थापना गरिदिनु पर्यो।
केही महिना पहिले चाहिँ उपमहानगरपालिकाले, नेपाल उपमहानगरपालिकाले एम्बुलेन्स सेवा फ्री गरेको थियो होइन, जसलाई चाहिँ चाहिएको छ उपमहानगरपालिकाबाट भनेर। अहिले त्यो के छ स्थिति मलाई थाहा छैन, तर त्यही एम्बुलेन्स फ्री एम्बुलेन्स सेवा दिइरहँदाखेरि त्यसबाट नै हामीले चाहिँ एउटा यो हेल्थ इमर्जेन्सी कल सेन्टर खडा गर्न सक्थ्यौँ होइन। त्यसमा खासै गर्नुपर्ने के हुँदैन, उपमहानगरपालिकासँग त्यो अधिकार छ, उसले आफ्नो मातहतमा भएको क्षेत्रमा जति पनि स्वास्थ्य संस्थाहरू सञ्चालित छन् होइन, त्यो सबैसँग डाटा लिन सक्छ उसले। त्यो डाटा लिएर त्यहाँ को को जनशक्ति छन्, के के सेवा सुविधाहरू छन्, तिनको शुल्क के कस्तो छ होइन, किनभने सबै ठाउँको शुल्क एउटै नहोला, भेरीको र निजीको पक्कै पनि फरक हुन्छ होइन।
एउटै नहोला,
त्यो सबैको डाटा लिएर चाहिँ समग्रमा एउटा एकीकृत गरेर होइन एउटा कल सेन्टरको रूपमा सञ्चालन गर्न सकिन्छ। टोल फ्री नम्बर एउटा दिएर त्यसलाई बढीभन्दा बढी प्रचारमा ल्याएर कि जोसुकै पनि चाहिँ उपचार गर्न आओस् उसलाई त्यो टोल फ्री नम्बर चाहिँ उसले चाहिँ थाहा पाओस् र टोल फ्री नम्बरबाट सम्पर्क गरेर आफ्नो रोग मैले कहाँ उपचार गराउन सक्छु भनेर तिनले चाहिँ त्यो कल सेन्टरको मार्फतबाट जानकारी गराएर होइन तिनले त्यो बिरामी र बिरामीका मान्छेलाई चाहिँ त्यो डाटा दिन सक्नुहुन्छ होइन। हेर्नुहोस् तपाईँको समस्या यो हो, यो समस्याले गर्दाखेरि तपाईँ यो यो संस्थाहरूमा चाहिँ यो यो चिकित्सकद्वारा चाहिँ तपाईँले सेवा पाउन सक्नुहुन्छ र यो हरेक संस्थाको चाहिँ लाग्ने शुल्क चाहिँ यो यसरी छ होइन।
सक्नुहुन्छ,
त्यो डाटा उसले पाइसकेपछि उसले पक्कै पनि आफ्नो बजेट अनुसार चाहिँ उसले चुज गर्न पाउँछ र बिचमा जुन ठगिने जुन एउटा लिङ्क हुन्छ त्यो लिङ्कबाट ऊ जोगिन्छ होइन।
चुज गर्न पाउँछ,
र त्यसलाई त्यहीँ चाहिँ निःशुल्क भएको एम्बुलेन्सको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ हामी पुर्याइन्छ।
त्यो ठाउँमा पुर्याइदिन्छ,
अब त्यो त्यहाँ पुगिसकेपछि उसको रोग अब छिटै निको हुने कि समय लाग्ने हो, त्यो उसको समस्या र उसको रोगको प्रकृतिमा भर पर्छ।
भर पर्छ।
त्यति भए पनि कमसेकम बिचमा बिचौलियाबाट जुन ठगिने चाहिँ अझै पनि छ होइन, त्योबाट पनि जोगिन्छ र उसले शास्ति भोग्नु पर्दैन होइन, उसले सहजै चाहिँ आफ्नो विशेषज्ञ कहाँ चाहिँ सहजै पुग्न सक्छ,
त्यो अब विशेषज्ञ कहाँ पुग्नुभन्दा अगाडि जुन अब समयको खर्च हुन्छ, आर्थिक खर्च हुन्छ, त्यो कुराबाट चाहिँ बच्ने।
खर्च हुन्छ, त्यो बाटोबाट बच्छ त्यो मान्छे पक्कै पनि।
एकदमै राम्रो कुरा गर्नुभयो। यो कुरा चाहिँ हामी सबैले अब भनौँ न, जति पनि अब निकायहरू छ, अब सरकारवाला निकायहरू छ, उहाँहरूले सोच्नुपर्ने अवस्था हो। यो कुरा गरिरहँदाखेरि अब यो नेपालगञ्ज एउटा स्वास्थ्य क्षेत्रको हब पनि हो, अनि त्यसपछि नेपालगञ्ज गर्मीको ठाउँ पनि हो, अनि त्यसै गरी नेपालगञ्जलाई एउटा हरियाली बनाउने अभियान पनि छ। अब आगामी योजना चाहिँ तपाईँले के गर्नुभएको छ? अब नेपालगञ्जलाई कस्तो बनाउने सोच्नु भएको छ?
अब म एक्चुअली अब त्यो नेपालगञ्ज बनाउने ठाउँमा त म पक्कै पनि छैन होइन, म त एउटा अब अभियन्ता अथवा एउटा स्थानीयकोले जति सहयोग चाहिन्छ सक्छु हामी हाम्रो टिमद्वारा होइन, हामी त्यो गर्छौँ होइन।
अभियन्ता सहयोग गर्ने।
अब त्यहाँ पुग्यो भने पक्कै पनि चाहिँ धेरै कुराहरू सुधार गर्न सकिन्छ। नेपालगञ्ज अहिले पनि स्वास्थ्यको जस्तो शिक्षाको पनि हब नै छ होइन। त्यति गुणस्तरीय शिक्षण संस्थाहरू नभए पनि चाहिँ तैपनि त्यो हबको रूपमा छ होइन। स्थानीयले सरकारले त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। स्थानीय सरकारसँग एउटा चाहिँ आफ्नो क्षेत्रमा पढाइ हुने विद्यालयहरूमा जुन पाठ्यक्रमहरू छ होइन, त्यो पाठ्यक्रम चाहिँ परिवर्तन गर्ने उसँग अधिकार हुन्छ होइन। त्यो उपमहानगरपालिकाले चाहिँ अथवा स्थानीय सरकारले समग्र बाँके जिल्लाकै म कुरा गरौँ होइन, 8वटा पालिकाले चाहिँ त्यो समय सापेक्ष चाहिँ त्यो पाठ्यक्रम चेन्ज गर्नुपर्ने मैले देख्छु होइन। अहिले पनि चाहिँ प्राविधिक र व्यावहारिक शिक्षाहरूको कमी छ सरकारी स्कुलहरूमा, संस्कारी स्कुलहरूमा पनि होइन। म एउटा सानो उदाहरण दिन्छु, तपाईँले पनि त्यो कुरा फिल गर्नुभयो होला, अब जब जसले पनि गर्छ, स्कुल छुट्टी भयो होइन, चाहे त्यो बोर्डिङ स्कुलका बच्चाहरू हुन् चाहे सरकारी स्कुलका बच्चाहरू हुन् होइन, एकदम खुसी हुँदै सडकमा चाहिँ निस्किन्छन् होइन। त्यो हामी पनि त्यो कुरा पहिला भएको होइन, स्कुलबाट बिदा हुने बित्तिकै खुसी हुन्थ्यौँ होइन।
छुट्टी, घर जानु पर्यो भनेर।
तर त्यो खुसीलाई तिनीहरूले सडकमा यसरी उद्गार गर्छन् कि त्यसले दुर्घटना निम्त्याउने स्थिति देखिन्छ होइन। त्यो बाटोमा हिँडिरहेको हुन्छन् साथीभाइहरू, अब चारजना छ भनेदेखि लस्करै चारजना जिस्किएर धकेलम धकेल गरेर हिँडिरहेको हुन्छन् होइन। तिनीहरूको त बालसुलभ मस्तिष्क हो होइन, त्यसले भोलिका दिनमा दुर्घटना निम्ताउने भन्ने तिनीहरूले सोच पनि सोचेका हुँदैन।
सोच पनि
तर सोच्नुहोस् त, अब चारजना बच्चाहरू खुसी हुँदै गइरहेका छन्, धकेला धकेल गरिरहेका छन्, त्यो धकेला धकेलमा कुनै एक बच्चा चाहिँ कुनै सवारी साधनको
बिचमा पर्यो भने
पर्यो भने होइन, त्यस्ता कुराहरूको ट्राफिक ज्ञानहरू हामीले स्कुलमा अझै दिएका छैनौँ। कोहलपुरमै एकचोटि त्यस्तो घटना भइसकेको छ होइन, यो धेरैलाई यो जानकारी होला।
भइसकेको छ।
त त्यस्ता कुराहरू नहोस् भनेर तपाईँको ट्राफिकको, नैतिक शिक्षाको, अझै भन्नुपर्दाखेरि चाहिँ आफूभन्दा ठुलोको सम्मान कसरी गर्ने होइन, आफू स्वावलम्बन कसरी बन्ने, त्यस्ता व्यावहारिक ज्ञानहरूको चाहिँ नैतिक शिक्षाले सिकाउने पाठहरूको कुराहरू पनि हामीले चाहिँ पाठ्यक्रममा राख्न सकिन्छ।
समावेश गर्न सकिन्छ।
र त्यो सँगसँगै चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा नेपाल मात्र होइन पुरै विश्वमा देख्ने हो भनेदेखि अहिले प्राविधिक शिक्षाको बोलबाला छ होइन। प्राविधिक शिक्षाले नै भनौँ टेक्नोलोजीले नै अहिले क्रान्ति ल्याएको छ, त्यसतिर पनि हामी चाहिँ जान सकेका छैनौँ। हामीले स्कुल स्तरमै चाहिँ त्यो शिक्षाहरू राखिदियो भनेदेखि त्यसले चाहिँ के गर्छ भनेदेखि दुईवटा फाइदा, एउटा चाहिँ स्कुलको शिक्षा प्राप्त गरिसकेपछि विद्यार्थीहरू सबैको गार्जियनको आर्थिक अवस्था एउटै हुँदैन।
हुँदैन,
हुनसक्ला कुनै विद्यार्थीको गार्जियनले चाहिँ आफ्नो बच्चालाई विद्यालय स्तरबाट माथि पढाउन सक्ने स्थिति नहोला, तर उसले त्यही विद्यालय स्तरबाट उसले चाहिँ प्राविधिक शिक्षा, चाहे त्यो प्लम्बिङको होस्, चाहे इलेक्ट्रिसिटीको होस्, या कार्पेन्टिङको होस्, या पेन्टिङको होस्, या यो मोटर मेकानिकको होस्, यो सिकेर निस्केको छ भनेदेखि मलाई लाग्छ ऊ बेरोजगार भएर बस्नुपर्ने स्थिति, अगाडि पढ्न नसके पनि बेरोजगार भएर बस्नुपर्ने स्थिति नआउँछ।
क्षमता होला, आउँदैन।
उसले चाहिँ आफ्नो रोजगारको व्यवस्था गर्न सक्छ, पहिलो फाइदा। दोस्रो, जसले पढ्न सक्ने स्थिति छ, उच्च शिक्षा हासिल गर्ने चाहिँ क्षमता छ भनेपछि म स्कुलपछि के पढ्छु भन्ने कुराको जुन अन्यलता हुन्छ नि मान्छेमा, गार्जेनले जे जतातिर ढकेलिदियो त्यही नै पढ्यो होइन, त्यसबाट पनि त्यो हट्छ। उसलाई चाहिँ आफू मलाई के इन्ट्रेस्ट रहेछ त भन्ने कुरा उसले स्कुल लेभलमै त उसले थाहा पाइहाल्छ कि डिसिजन गर्न सक्ने चाहिँ स्थितिमा ऊ पुग्छ र आगामी चाहिँ उच्च शिक्षा उसले त्यही लाइनतिर लाग्छ।
आफूले डिसिजन गर्न सक्ने क्षमता।
जबकि कि पहिला यो सब नहुँदाखेरि एसएलसी पास गरेर बाबु तिमी के पढ्छौ सोद्धाखेरि उसलाई थाहा छैन, अब हेरौँ बुवाले के पढाइदिनुहुन्छ भनेर, त्यस्तो स्थिति छ अहिले पनि होइन। र बुवाहरूमा, पहिलाका बुवा आमा बाबुहरूमा अहिले पनि त्यही नै थियो कि डाक्टर इन्जिनियर बाहेक अरूमा उनले आफ्नो छोराछोरीको क्यारियर देख्दै देख्दैनथे होइन।
देख्दै देख्दैन।
तर त्यो सिचुएसन अहिले छैन। अब त्यो प्राविधिक शिक्षा गरिदिएपछि बच्चाले आफै म के मा मेरो इन्ट्रेस्ट रहेछ भन्ने कुरा उसले जानकारी पाउँछ। त मलाई लाग्छ कि अहिले स्थानीय सरकारले शिक्षामा पहिला चाहिँ सरकारी स्कुलबाट होइन, र त्यसपछि बिस्तारै चाहिँ संस्थागत जति पनि स्कुलहरू छन् तिनीहरूलाई पनि बिस्तारै तिनीहरूमा लागू गर्दै गयो भने यसले चाहिँ समाजमा एउटा चाहिँ बेरोजगारीको माहौल र प्लस एउटा चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने जुन एउटा क्राइसिस छ त्यसलाई फुलफिल गर्छ।
एकदमै राम्रो कुरा गर्नुभयो। यो शिक्षा क्षेत्रको विषय पनि अलिकति बनाउन यो बाँकी मात्रै नभएर प्रत्येक जिल्लाहरूमा गर्न,
प्रत्येक जिल्लाहरूमा यो पुरै देशमै लागू गर्ने स्थिति
देशमै लागू गर्नुपर्ने अवस्था छ। किनकि अब धेरै अब अहिलेको यो अवस्था हेर्दाखेरि चाहिँ बेरोजगार भएर बस्नुपर्ने अवस्था छ, त्यसले गर्दाखेरि विदेश पलायनको अवस्था छ।
छ, विदेश प्लानको अवस्था छ,
त्यो कुराहरू हेर्दाखेरि चाहिँ देशमा चाहिँ यो कुरा लागू गर्न एकदमै आवश्यक छ।
आवश्यक छ।
म तपाईँलाई हामी कार्यक्रमको अन्त्यतिर छौँ, म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु। अहिलेको यो अवस्था जुन हाम्रो 15 गते अस्ति शुक्रबार हाम्रो यो राजतन्त्र र गणतन्त्रको विषयमा जुन विरोध प्रदर्शन भयो, त्यो कुराहरू हेर्दाखेरि चाहिँ तपाईँलाई अहिलेको यो अवस्था, देशको स्थिति हेर्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, आफूमा मनमा जागेको कुरा के छ, तपाईँ के भन्न चाहनुहुन्छ?
अब म खासमा कुनै राजनीतिक विश्लेषक या विचारक त होइन होइन, तर अब यही देशको एउटा आम नागरिक भइसकेको हुनाले चाहिँ के देख्छु भनेपछि त्यो चाहिँ जुन 15 गतेको होस् या हिजो अस्ति भर्खर जुन एउटा प्रदर्शन भयो होइन, त्यो चाहिँ मान्छेमा चाहिँ एउटा जनआक्रोश छ होइन, जनआक्रोश छ त्यो व्यवस्थाप्रति होइन, र त्यो व्यवस्थाप्रति नभनौँ, त्यो व्यवस्थाले उब्जाएको जुन अहिले परिदृश्य छ, समस्याहरू, त्योप्रति चाहिँ आक्रोश छ होइन। गणतन्त्र आइसकेपछि जनताले जे कुराहरू पाउनुपर्ने कुराहरू देखेका थिए, जे कुराहरू समाज रूपान्तरणमा हुनुपर्ने थियो, त्यो नदेखेपछि मान्छेमा त्यो आक्रोश आयो।
आक्रोश आयो।
त्यो आक्रोश आएपछि चाहिँ मान्छेहरूले न त अहिले देशका नेताहरूमाथि विश्वास गरेछन्, न त देशको चाहिँ अभिभावक भनौँ न हाम्रो राष्ट्रपति हुनुहुन्छ उहाँमाथि नै विश्वास छ होइन। त यस्तोमा चाहिँ अब 240 वर्षसम्म चाहिँ जनताले एउटा अभिभावकको रूपमा हेरिसकेको जुन राजा छ होइन, जुन अहिले पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ होइन, उहाँलाई चाहिँ एउटा चाहिँ अल्टरनेटको रूपमा देखेका छन्। तर तिनी पनि विकल्प चाहिँ नहुन सक्लान्, किनभने देश यस्तो अवस्थामा छ कि उहाँसँग पनि कुनै जादुको छडी नहोला।
हो। आहा।
तर उहाँलाई विश्वास गरेर यदि हामीले चाहिँ देशको अभिभावकको रूपमा राखेर यही व्यवस्थालाई अझै सुदृढ गरेर होइन, किनभने मलाई लाग्छ यो व्यवस्था आफैमा नराम्रो होइन, तर अहिले जुन व्यवस्था सञ्चालन जसले गरिरहेछन् होइन, तिनीहरूमा चाहिँ दोष छ, तिनीमाथिको आक्रोश हो होइन। तपाईँ नाराहरूमा हेर्नुहोस् होइन, सोझै ती नेताहरूको नाम लिएरै चाहिँ गाली गरेको देखिन्छ होइन। अब यहाँ नाम नलिउँ होइन, यो नेसनल टेलिभिजनबाट त्यो आक्रोश चाहिँ कम गर्नलाई पक्कै पनि व्यवस्था परिवर्तन गरेर त नहोला, तर केही कुराहरू छन् जुन सुरुका दिनमा चाहिँ जन्मसङ्ग्रहबाट गरिनु पर्थ्यो होइन, जस्तै राजतन्त्रै फाल्नुपर्ने अथवा देशलाई धर्मनिरपेक्षै गर्नुपर्ने, नेपालमा हरेक धर्महरू छन्, सबैको समान पहुँच हुनुपर्छ। त मलाई लाग्छ कि यी सब कुराहरू चाहिँ जन्मसङ्ग्रहबाट हुनुपर्थ्यो होइन, त्यो कुराहरू हुने भएनन् र ती कुराहरूको चाहिँ इफेक्ट अहिले देखिरहेछ होइन। त यसलाई अब सबै सर्वपक्षीय बसेर कसरी हुन्छ होइन, व्यवस्था फेर्ने कि अवस्था फेर्ने के गर्ने होइन, त्यो समग्रमा छलफल गरेर देशलाई चाहिँ एउटा निकास दिन चाहिँ जरुरी छ।
जरुरी छ।
किनभने हामी अहिले पनि विभिन्न अन्तर्राष्ट्रिय सूचाङ्कहरूमा चाहिँ धेरै पछि छौँ होइन, चाहे त्यो विकासको रूपमा होस्, चाहे त्यो भ्रष्टाचारको रूपमा होस्, चाहे त्यो चाहिँ अरू कुनै गतिविधिको सूचाङ्कमा होस्, देश हामी पछि परेकै छौँ होइन। जुन कि नेपालसँग यति साधन स्रोत छ कि ती सूचाङ्कहरूमा नेपाल अग्रणी स्थानमा हुनुपर्थ्यो होइन, तर छैन।
हुनुपर्थ्यो।
त कहीँ न कहीँ त डिफेक्ट त छ होइन।
छ।
अब त्यो डिफेक्टलाई कसरी चाहिँ जस्तो प्लास्टिक सर्जरीमा शरीरभित्र कुनै डिफेक्ट भएपछि त्यो शरीरकै अङ्गबाट चाहिँ हामीले त्यो डिफेक्टलाई क्लोज गर्छौँ, बाहिरको ल्याएर त्यसलाई क्लोज चाहिँ शरीरले मान्दैन होइन। त्यस्तै चाहिँ हाम्रो देशभित्रै नै कुनै डिफेक्ट छ भनेदेखि यही देशभित्रकै साधन स्रोतले त्यसलाई पुर्नु पर्यो, बाहिरको साधन स्रोतले परिपूर्ति चाहिँ देशलाई चाहिँ मान्ने हुँदैन।
परिपूर्ति गर्नु पर्यो।
यी सब कुराहरूमा ध्यानमा राखेर चाहिँ सबैलाई चाहिँ विरोध गर्ने र प्रशंसा गर्ने अधिकार छ, गणतन्त्र हो होइन। तर यी सब कुराहरू संयमका रूपमा हुनु पर्यो होइन। र चाहिँ सरकारले पनि यी सब कुराहरूलाई चाहिँ दमनको ठाउँमा पनि होइन, त्यो पेलेर लाने ठाउँमा पनि चाहिँ तिनीहरूको पनि मनसाय बुझेर टेबल वार्ता गरेर कसरी निकास दिन सकिन्छ भन्ने विषयतिर जानुको विकल्प छैन।
तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो निम्तो स्वीकारेर आफ्नो यो अमूल्य समय व्यस्तताको बावजुद पनि हामीलाई दिनुभयो।
हजुर, यो तपाईँलाई पनि यो एनटिभी समेत पुरै सम्पूर्ण टिमलाई पनि धेरै धेरै धन्यवाद छ होइन, कि कमसेकम अहिलेको परिस्थितिको बारेमा चाहिँ आफ्नो भ्यासम्मको कुरा गर्न दिनुभयो, यसको लागि हृदयदेखि आभारी छु म पनि।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनहरू अझै सफल बनोस्, तपाईँको योजनाहरू नेपालगञ्जलाई जस्तो बनाउने सोचमा हुनुहुन्छ, तपाईँको उद्देश्यहरू के के छन् त्यो सबै पुरा होस्। हामी एनटिभी कोहलपुरको तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो क्लिन नेपालगञ्ज ग्रिन नेपालगञ्जको अध्यक्ष, नेपाल उपभोक्ता संरक्षण महासङ्घको पनि अध्यक्ष, त्यसै गरी associate professor dept of plastic सर्जरीको doctor Vinod कर्ण हुनुहुन्थ्यो। उहाँसँग हामी विभिन्न विषयमा रहेर कुराकानी गऱ्यौँ। अहिलेको यो देशको परिस्थिति, त्यसै गरी शिक्षा, त्यसै गरी स्वास्थ्य क्षेत्रको विषयमा रहेर पनि कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। भोलि फेरि पनि हामी एकजना अतिथिका साथ उपस्थित हुनेछौँ। तबसम्म म अन्जु चौधरी बिदा हुन्छु। नमस्कार।